कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको यो प्रदेश आयुर्वेदिक अस्पताल तथा अनुसन्धान केन्द्रमा आएका छौँ। अहिलेको अवस्थामा हेर्ने हो भने यो आयुर्वेदिक उपचार पद्धतिलाई धेरैले अँगालिरहेको अवस्था छ। पहिला ऋषिमुनिहरूले जडीबुटीहरूलाई प्रयोग गरेर आफूले आफूलाई स्वस्थ गर्ने जुन पद्धति गर्नुभएको थियो, अहिले त्यही पद्धतिमा मान्छेहरूको आकर्षण बढिरहेको छ। साइड इफेक्ट नगर्ने जुन आयुर्वेदिक औषधिहरू छन्, यो कर्म अहिले चलिरहेको छ। हामी यहाँ केही ब्यानरहरू पनि देख्न सक्छौँ। यहाँ मान्छेहरूको भिड छ नाममा र यहाँ यो मधुमेह व्यवस्थापन गर्न यो चाहिँ खुराक तपाईँ देख्न सक्नुहुन्छ, मधुमेह कसरी व्यवस्थापन गर्न सकिन्छ। यहाँ देखिरहनु भएको होला तपाईँले दृश्यमा। भान्साघरको अस्पताल भनेर लेखिएको छ। यहाँ हाम्रो भान्साघरमा पनि आफूलाई फाइदा हुने धेरै चिजहरू अथवा स्वास्थ्यवर्धक चिजहरू जसले स्वास्थ्यलाई राम्रो बनाउन अथवा रोगबाट बचाउनको लागि अथवा रोग लाग्न नदिन हामीले आफ्नो भान्साघरमा पनि केही चिजहरू प्रयोग गर्न सक्छौँ भने हामी यो मधुमेहलाई व्यवस्थापनका लागि यस्ता व्यायामहरू जस्तै प्राणायाम, हलासन यस्तो व्यायामहरू पनि हामी गर्न सक्छौँ। रहेको छ कर्णाली प्रदेशमा रहेको स्टिम बाथ। यहाँ स्टिम लिइरहेको एकजना नानी देख्नु भएको छ। यहाँ विभिन्न ब्यानरहरू राखिएका छन्। यिनी ब्यानरहरूबाट पनि यहाँ सहजै बुझ्न सकिन्छ कि यो आयुर्वेदिक पद्धति एकदम तपाईँ हाम्रो जीवनमा नभई नहुने अथवा नगरी नहुने अथवा हामीले यदि हामी स्वस्थ रहन सक्छौँ, यदि हामी आफ्नो जीवनलाई दीर्घ जीवन बनाउन सक्छौँ, स्वस्थकर जीवन हामी बिताउन चाहन्छौँ भने यिनी जुन टपिक्सहरू छन् लेखिएका र चित्रमा पनि देखिएको छ, यो हामीले अवलम्बन गर्न जरुरी छ। यहाँ देखिएको छ बिहान उठेदेखि बेलुकासम्म मान्छेले के के आचरण गर्ने त भन्ने कुराहरू लेखिएको छ। यो गर्न गाह्रो अथवा त्यो खालको रहे तापनि तर जीवनमा यसको धेरै फाइदा छ। हामीले आफूलाई समय छैन भनिरहेका हुन्छौँ, हामी आफ्नो लागि समय निकालिरहेका हुँदैनौँ। हामी अरूको लागि समय निकाल्न सक्छौँ। कसैले ल चिया खान आउनुहोस् त, अथवा बेलुका भट्टीमा आउनुहोस् त, अथवा एकछिन यहाँ आउनुहोस् त भन्यो भने हामी समय निकाल्छौँ, तर हामी आफ्नो लागि समय निकालिरहेका छैनौँ। यही कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले स्वस्थकर जीवन र गुणस्तरीय जीवन निर्वाहका लागि यो विधिहरू अपनाउन जरुरी छ। किनभने यो जीवनमा स्वास्थ्यभन्दा ठुलो अरू कुरा केही छैन। जब तपाईँसँग स्वास्थ्य छ तब मात्र अरू कुराहरू रहन्छ।